पूर्ण सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
पूर्ण सर, तपाईँ पनि अस्ति उहाँ दल प्रकाशजी चाहिँ जसरी इलाकामा उहाँलाई 12 बजी पुर्याइयो सर्वोच्च नेताको ठाडो निवेदनमा, होइन, उहाँले भोलिपल्ट पक्राउ दिन्छु भन्दा भन्दै पनि डङ्की डङ ढोका नै हान्यो, होइन, त्यो भिडियो पनि छ।
हजुर।
किम जोन भन्दा भन्दै नेपालमा किम जोन जन्मेकै हो सर कि के हो यो?
होइन, उहाँहरूले आफू किङजोङ हुँ भन्ने चाहिँ त्यो देखाउनु भएको होला। हामीलाई नि केही हो कि जस्तो त्यो उहाँहरूको त्यस्तो देखिन्छ, तर त्यो होइन वास्तवमा है। उहाँले म किमजोङ हुँ भनेर चाहिँ नसोचे पनि हुन्छ, किनभने म चाहिँ के भन्छु भन्दाखेरि किमजोङले चाहिँ नि विश्व हल्लाउने अमेरिकालाई पनि कन्ट्रोलमा राखेको छ क्या, मुठीमा राखेको छ हेर्नुहोस्।
अनि 12 बजी पनि डिएसपी साहबले जसरी उहाँलाई पक्राउ गर्नुभयो नि हर्क साम्पाङको ठाडो आदेशमा, यो त अनि के कम भयो र सर?
हजुर, यो चाहिँ खोइ के यस्तो नहुनु पर्थ्यो। डिएसपी साहबलाई पनि म चाहिँ यो के भन्न चाहन्छु भने यस्तो नहुनु पर्थ्यो कि उहाँ पनि राई भएको कारणले त्यसो गर्नुभयो कि है, नभए के अरे यस्तो चाहिँ नगर्नु पर्थ्यो भन्ने लाग्छ क्या मलाई। अब हर्क साम्पाङले त्यो एउटा माननीयले आदेश दिँदै त्यसो गरिहाल्नुपर्छ भन्ने चाहिँ नहुनु पर्थ्यो होइन। अब त्यहाँ चाहिँ फेरि डिएसपी साहबसँग पनि अलिकति जातीयता हो कि भन्ने चाहिँ लाग्यो, माफ गर्नु होला होइन, त्यस्तो नहुन पनि सक्छ, तर त्यस्तो चाहिँ अलिकति हामीले त्यो महसुस गरेका छौँ।
दल प्रकाशजीले चाहिँ कुनै हत्या पनि गरेको होइन, कुनै रेप पनि गरेको होइन, त्यस्तो जघन्य अपराध पनि गरेको होइन, तर कुख्यात डाका जस्तो क्या, अपराधी जस्तो गरेर जसरी उहाँलाई एउटा त्यो शैलीमा पक्राउ गरियो नि, डकैती शैलीमा भनौँ न, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँ जस्तो सचेत युवाले?
होइन, के अरे यो लोकतन्त्रमा बोल्न पाइन्छ, हामी त बोल्न दे सरकार भनेरै केही केही कुराहरू पनि लेखी नै राखेका हुन्छौँ।
अझ फेसबुकबाट जन्मेको मेयर भनौँ न।
हो, एक त हाम्रो के अरे मेयर साहब अहिले हालका माननीय नै फेसबुकले जन्माएको, उहाँ चिनिएकै फेसबुकको कारणले हो होइन। अब के अरे उहाँले चाहिँ जे बोलिराख्दा पनि हुने, अरू कसैले चाहिँ उहाँको बारेमा अथवा विरोध गरेर कसैले बोल्यो भने त्यो तानाशाही शैलीमा रातारात पक्राउनु होइन, दबाब दिएर त्यो तुरुन्त पक्रिनु भन्ने खालको आदेश दिनु त्यो जनतालाई यो सही हुँदैन क्या वास्तवमा है। के अरे जस्तो दल प्रकाशजीले जुन उहाँले के भन्नुभयो त, के अरे पारदर्शिता हुनुपर्छ मात्रै त भन्नुभएको हो होइन। यहाँ त साँच्चै भन्ने हो भने त्यो एउटा उखान छ नि, फुपूको के अरे उल्फतको धन फुपूको श्राद्धे भने जस्तो देखिन्छ हेर्नुहोस् है। अब यस्तो त नहुनु पर्थ्यो। यो राई लिम्बू म नभएको कारणले होइन कि मैले पनि त्यो सोध्न पाउने अधिकार छ क्या, त्यो त सामाजिक हो नि त। त्यो राम्रोसँग सञ्चालन भइदियो भोलि भने यो धरानलाई नै एउटा पर्यटनमा टेवा पुग्ने हो नि त होइन। आर्थिक को रूपमा के अरे मद्दत पुग्छ त्यहाँबाट, भन्दा राम्रो हुनुपर्ने हो होइन, हुन्छ। तर जुन तरिकाले अब त्यस्तो त्यस्तो खालको कुराहरू आइरहेको छ, म त यो बारेमा उठाउन चाहिँ चाहन्न थिएँ होइन। सुन्दाखेरि नमजा चाहिँ लाग्छ। उहाँहरू हामीलाई आफूलाई निस्वार्थ निस्वार्थ मात्रै भन्नुहुन्छ कि अब उहाँहरूले त्यो सायद स्वार्थभित्रै रहेर चाहिँ निस्वार्थ भन्ने खालको उ गरिराख्नु भएको छ, यस्तो चाहिँ नगर्नु होला भन्न चाहन्छु होइन। अब जसरी हर्क साम्पाङलाई पनि त हर्क साम्पाङले दुनियाँभरको आरोप लगाएको होइन, हिजो एडिबीको भ्रष्टाचारकै मुद्दालाई चाहिँ एजेन्डा एउटा बनाएर उहाँले साँच्चै भन्यो भने खानेपानी प्लस जोडेर, खानेपानी नै हो नि त एडिबीको होइन, त्यही मुद्दालाई गरेर चाहिँ उहाँले पनि चुनाव जित्नुभएको, हामीले सहयोग गरेका हौँ त्यसमा होइन। उहाँले स्थानीय सरकारको जिम्मेवारी वहन गर्दै गर्दा उहाँले ती साथ के अरे भ्रष्टाचारको जसले के अरे आरोप लगाइएको थियो, उहाँहरूले आरोप के अरे आरोपित त हुनुभयो नि, खै त उहाँले त्यो के अरे कठघरामा नल्याउन सक्नुभयो, न के गर्न सक्नुभयो। अब ल्याउन सक्नु भएन भने हामीले पनि त त्यसो भए त्यो तरिकाले के अरे हर्क साम्पाङलाई पनि त अब थुन्नुपर्छ भन्न त पाइयो होला नि त है। उहाँले पनि त पुरा गर्नु भएन नि त होइन। जस्तो उहाँले बिना प्रमाण बोल्नुभयो भन्ने आरोपमा उहाँले पक्राउ खानुभयो नि, अनि हर्क साम्पाङले चाहिँ कुन प्रमाणका साथ बोल्नुभएको थियो आज जसलाई कठघरामा ल्याउन सक्नु?
हजुर,
त्यो भएर यति साह्रो तानाशाही शैलीमा जनतालाई दुःख दिन पाइँदैन।
तपाईँहरूको त चुनावको पनि मुख्य एजेन्डै एडिबीको भ्रष्टाचारीलाई धरानमा कारवाही गर्ने थियो, खोइ गर्नु भएन फेरि।
कारवाही गर्ने नै थियो त होइन, त्यो मध्येको एउटा
मुख्य
मुख्य एजेन्डा त्यो पनि थियो।
होइन? उहाँलाई त मैले त्यहाँ के अरे यो बारेमा कुरा हामीले दबाब दिँदा दिँदा केही उठाए जस्तो चाहिँ गर्नुभयो। त्यहाँ एडिबीका के अरे के भन्छ त्यसलाई अडिटर लगायतका सबै टिमहरूलाई उहाँले बोलाएर चाहिँ गर्नुभयो होइन। अब जो एडिबीको भ्रष्टाचारको एक नम्बरको मान्छे भनेर अहिले पनि हुनुहुन्छ, उहाँलाई नै आरोप लगाउनु हुन्थ्यो नि त राजु पोखरेल। खै त उहाँलाई निकाल्न सक्नु भएन। मैले त भनेको थिएँ त्यतिखेर तपाईँले राजु पोखरेललाई उन्मुक्ति दिँदै हुनुहुन्छ है भनेको थिएँ त, खै त अझै पनि हुनुहुन्छ त उहाँ। उहाँले के अरे भ्रष्टाचार गरेकै हो भन्ने आरोप पुष्टि गर्न त सक्नु भएन नि त। त्यो भएको कारणले अब कसैले आरोप लगाउँदैमा तपाईँले थुन्नुपर्छ भन्ने कुरा चाहिँ हुँदैन होइन।
त्यसमा जेलले पुग्दैन नि सर, चिया पसलदेखि विरोध गर्छ नेताको जनताले होइन, त्यसको प्रमाण त सबै हुँदैन नि।
हजुर, हो हो त, हो त, हुँदैन है।
सबैलाई जेल हाल्ने हो भने त जेलले पुग्छ त।
हर्क साम्पाङले यो चाहिँ गर्नु पर्थ्यो। उहाँ साँच्चै भन्नुपर्दा म अझै पनि उहाँलाई के भन्छु भन्दाखेरि उहाँ भ्रष्टाचार चाहिँ नगर्ने मान्छे है होइन। एक रुपियाँ पैसाको हिसाब किताब आफू नराख्ने नै हो नि त। म मुछिन्छु, एक रुपियाँ पनि भोलि तलमाथि भयो भनेर भने त म भ्रष्टाचारमा मुछिने नै हो, चाहे एक रुपियाँ होस्, चाहे 1 लाख, चाहे 1 करोड होस् होइन। त्यो भएको कारणले पनि उहाँले गर्नु भएन, साह्रै राम्रो कुरा हो। तर जसलाई आज आरोप लागेको छ नि, हो, चाहे जेसुकै होस् उहाँ त क्लिन हो नि त।
त्यो चाहिँ जोगिने पनि भन्नुहुन्छ नि, अर्काको टाउकोमा हालेर आफू जोगिएको पनि, तर अरू चाहिँ जेल जाने भयो क्या सर।
तर अरूले चाहिँ के गर्दैछन् भन्ने कुरा जुन उसमा आएको छ होइन, के अरे आरोप लागेको छ नि, के हो साथी हो भनेर त भन्न सक्नुपर्छ नि त।
आरोप मात्रै भन्नु मिल्यो सर, यो त जेन्युन प्रश्न भयो नि। जस्तो सुम्निया पारुहाङमा तपाईँको 2 करोड कट्ठासम्मको जग्गा 16-18 लाखदेखि हेर्नु त 12 करोडको चाहिँ झन्डै 10 करोडभन्दा बढीको चाहिँ जग्गै किनिसक्नु भएको रहेछ त्यो पाखामा।
जेनुन हो होइन।
हेर्नु त, तपाईँलाई विश्वास लाग्छ?
यहाँ त्यो हो भने यो चाहिँ मलाई विश्वास लागेन। त्यो हिजोको पाखो हो एउटा, यता सुन्न, एउटा त्यहाँ केले गर्दा अलिकति के अरे मूल्य वृद्धि भएको थियो जस्तो लाग्छ भने त्यहाँ के अरे त्यो प्याराग्लाइडिङ उडाउने कुरा थियो, हाई टेन्सनले आएर त्यसलाई रोकिदियो हेर्नुहोस् होइन, त्यो पनि हुन सकेन। अहिले अब त्यो सुम्निमा पारुहाङको नाममा जग्गा खरिद बिक्री गरिँदैछ, त्यो स्वाभाविक हो। तर त्यो हामीले सुन्दा त 7-8 लाख 10 लाख रुपियाँ कट्ठाको जग्गा भन्ने सुनिन्थ्यो होइन।
बढीमा
त्यतिखेर हामी कतिखेप जग्गा हेर्न पनि गएको थियौँ, हामी केही कसैलाई यस्तो चाहियो भने हामी पनि कुथ्यौँ क्या होइन, ल है साथीहरूले लिने रहेछन् भनेर है। त्यो त्यति महँगो त थिएन होइन, पुगेको त पहिला हामी अरू कोही कोही साथीहरूले कोही त्यहाँ भयो भने एक कट्ठासम्म म लिन्छु भन्ने साथीहरू हुँदाखेरि हामी त्यहाँ गइदिएको हो होइन है।
तपाईँ पनि पुग्नु भएको है त्यहाँ।
त्यो भएकोले त्यहाँको जग्गाको बारेमा हामीलाई केही न केही त थाहा छ नि त। जसरी अहिले मनाउनु पर्छ, त्यहाँको बासिन्दाहरूलाई स्थानान्तरण गर्नुपर्छ भनेर त्यो मनपरी रेट दिन पनि मिल्दैन क्या। त्यो मनपरी रेटको बिचमा केही न केही साँठगाँठ चाहिँ छ क्या। फेरि यो पनि नीतिगत भ्रष्टाचार हो, तर देखिँदैन। अब म चाहिँ के भन्छु भने नि, कोही न कोहीले हामी सबै केही न केही उसमा त आस्था त राख्छौँ होइन। जस्तो म हिन्दूमा आस्था राख्छु भने नि मैले पनि त्यो गीता छोएर कसम खान सक्नुपर्छ क्या है। क्रिस्चियन साथीहरू छन् भने बाइबल छोएर कसम खान सक्नुपर्छ। सबैभन्दा ठुलो कुरो नि तामा तुलसी गर्नुपर्छ कि, अनि मात्रै साथीहरू लाइनमा आउँछन्। अनि मैले भ्रष्टाचार गरेँ कि गरिनँ होइन भन्ने त्यो अरूले सोध्नै पर्दैन क्या, उसले आफूले आफैलाई सोध्छ। अनि यहाँ मैले गल्ती गरेको छु भने चुप लाग्छ हेर्नुहोस्, अनि मैले गल्ती गरेकै भनेर माफी पनि माग्छ है। त्यो चाहिँ हुन्छ, त्यो गराउनुपर्छ,
भनेपछि सुम्निया पारुहाङको पारदर्शिताको लागि चाहिँ तामा तुलसी छुनु पर्यो, यदि राई भने 3 चुला
छुनुपर्छ, तीन चुला छुनु पर्यो हेर्नुहोस् है। यहाँ त आरोप त लाग्यो नि त, अहिले मैले गरेको गल्ती छैन तर पनि मलाई आरोप लगाइयो भने त मैले त नगरेको गल्तीमा त म त के अरे जे जे कसम खानुपर्छ त्यहाँ त लम्पसार परेरै खान्छु नि त है। मैले यो चाहिँ गरेको छैन है भनेर खान्छु नि त। अब साथीहरूको जुन तरिकाले ब्रिफिङ दिँदै हुनुहुन्छ उहाँ है, अत्तालिएको देखिन्छ फेरि हेर्नुहोस्।
अत्तालिएको पनि देखिन्छ फेरि।
अब त्यो समितिमा रहेर काम गरेका साथीहरू छन् नि त, कसैले के अरे अर्थको उसलाई हेरेको होला, के भन्छ त्यसलाई,
अकाउन्ट भनौँ न अथवा कोषाध्यक्ष।
अकाउन्ट, कोषाध्यक्ष, अब अध्यक्ष होइन, त्यो समितिभित्र ल यो यो तरिकाले जानुपर्ने, यति यति निर्धारण गरेको छ भनेर सबैलाई थाहा त होला नि त होइन। अनि के अरे अध्यक्षले एउटा कुरा बोलिदिने, अनि अर्को कोषाध्यक्षले मैले यति पैसा निकासा गरिदिएको भन्ने, अध्यक्षले दिएको अर्थको आर्थिकको पाटो र के अरे कोषाध्यक्षले चाहिँ मैले यति निकासा गरिदिएको भन्ने के अरे अर्थको उसमा त धेरै त्यहाँ त फरक छ त। गयो पैसा कहाँनिर त्यसो भए?
4 करोडको फरक आयो, यता 10 करोड, उहाँले 14 करोड भन्नुभयो।
4 करोडको फरक, 14 करोड भनिदिनु भएको छ। अनि 4 करोड पैसा चाहिँ गयो चाहिँ कहाँ छ त्यसो भए? भनेपछि त त्यो लिगल्ली रूपमा त उहाँहरूले 10 करोडको मात्रै लिनुभएको रहेछ, अनि 4 करोड गयो चाहिँ कहाँ त? फेरि कोषाध्यक्षज्यूले त उहाँले त म त के अरे स्टेटमेन्ट नै दिन्छु भन्नुभएको छ 14 करोडको होइन र? कुरा त बार बार त्यही गर्नुभएको छ है। अब उहाँहरू बिचमै त म यत्रो विभाजन छ भनिसकेपछि अब अरूले त नभन्ने कुरा हुन्छ त।
तपाईँलाई सर 10 करोडको अथवा 11 करोडको झन्डै अनुमानित छ, त्यति बराबरको जग्गा त्यहाँ किनेको जस्तो लाग्छ?
अब यता सुन्नुहोस् है त, त्यो एउटा कुरा चाहिँ म के भन्छु भन्दा यो सुम्निमा पारुङहाङ विशुद्ध जनजातिकै भएकोले हाम्रो लागि चाहिँ फेरि के मात्रै हो भने त्यो पर्यटकीय स्थल मात्रै हो है।
एकदम छातीमा हात राखेर भन्दा कि पक्ष विपक्ष परेन कि
फेरि आस्थाको हिसाबले विशेष गरेर किराँतीहरूकै हो होइन, राईको।
त्यसमा पनि राईको हो,
अब त्यो हुनु चाहिँ सबैभन्दा राम्रो नै भन्छु। त्यसले मैले भने नि के अरे आर्थिक रूपमा सबल पनि बनाउँछ हाम्रो धरान नगरपालिकालाई, त्यसले टेवा पनि पुर्याउँछ। तर यस्तो विवादित भएर अनि यो काम चाहिँ कसरी अगाडि बढ्छ भन्छु कि हामी त चाहन्छौँ कि हाम्रो माननीयज्यू तत्काल निवर्तन मेयर साहबले त तत्काल हामी गर्छौँ भनेर उहाँ त एक तरिकाले लाग्नु पनि भएको होइन। त्यस्तै परिस्थिति आयो, के अरे बिचैमा उहाँले चुनाव के अरे स्थानीय सरकारको जिम्मेवारी लाई चाहिँ छोडेर के अरे केन्द्रमा जानुपर्ने उहाँले देखेर जानुभयो, सफल पनि हुनुभयो, त्यो सफल हामीले बनायौँ पनि होइन। तर अब अहिलेसम्म पनि यो चाहिँ जग्गामै अल्मलिरहेको छ होइन।
त्यसमा के कुछ चाहिँ छ है सर, केही न केही।
होइन, दालमै कुछ काला है भन्छ नि, त्यहाँ त छ क्या छैन चाहिँ। अब अध्यक्षज्यू के अरे उपाध्यक्षज्यू आत्तिएर बोलिराख्नु भएको छ, के अरे ड्याङ ड्याङ हाम्रो के अरे कोषाध्यक्षले मैले यति चाहिँ निकासा गरिदिएको हुँ भनिराख्नु भएको छ। अनि बिचको त्यो पैसा चाहिँ गयो कहाँ है? त्यो हामीलाई सोध्न त्यत्रो ऊ चाहिँ छैन। साँच्चै भन्नु परेन भने त मैले त एक पैसा सहयोग पनि गरेको छैन। म एक दिन गएर श्रमदान चाहिँ त्यो सुरुमै है त्यहाँ यसो श्रमदानको हिसाबले नै भनौँ न त्यहाँ पुगिएको छ, त्यति मात्रै हो मैले गरेको त।
अन्तमा सर आज चाहिँ विशेष गरेर दल प्रकाशजीलाई चाहिँ पूर्ण गहतराजले, राखी नेवाहाङले, निना चन्द्रको टिमले चाहिँ उचाल्यो भनिरहेछ नि, तपाईँहरूको चिनजान कहिले थियो सर? खासमा
होइन, दल प्रकाशजीको त्यो जहाँ जति बेला उहाँ पर्नुभयो होइन, त्योभन्दा केही लगभग एक हप्ता अगाडितिर मात्रैदेखि उहाँलाई यसो फेसबुक सञ्जालतिर देख्थेँ, प्रत्यक्ष होइन।
प्रत्यक्ष होइन, त्यो माथि हर्क साम्पाङले फोटै राखेर खास स्ट्याटस देख्नुभयो नि होइन?
अनि त्यहाँबाट उहाँ पर्नुभयो अरे भन्ने कुरा आयो, तब मात्रै थाहा भएको, नभए उहाँसँग चिनजानै होइन नि है। धेरै साथीहरूसँग चिनजान थियो तर उहाँसँग थिएन। र पनि हामीलाई त्यो खालको आरोप चाहिँ लागेको छ, लाग्नु विरोधीहरूले लगाउनु स्वाभाविक पनि मान्छु,
आज यसरी बसेर इन्टरभ्यू दिँदा त झन् साह्रो आरोप लाग्ने भयो नि।
झन् मजाले लाग्ने भयो होइन।
उहाँ कस्तो लाग्यो सर तपाईँले भेट्दाखेरि चाहिँ?
होइन, उहाँलाई चाहिँ साँच्चै भन्नुपर्दा म पनि अब त्यो सुन्नमा आएको के अरे के भन्छ सफारी चालक नै हो होइन। उहाँ एउटा साधारण मजदुरी गरेर खाने ज्यामी भनौँ न मान्छे जस्तै लाग्थ्यो मलाई। तर उहाँ चाहिँ हुन चाहिँ काम भन्ने कुरा कुनै ठुलो सानो हुँदैन है। उहाँ जुन तरिकाले आफूलाई सहज हुन्छ त्यही तरिकाले आफ्नो जीवन शैली अथवा यापन गरिराख्नु भएको रहेछ। तर त्योभन्दा नि महत्त्वपूर्ण कुरा आज चाहिँ के थाहा हो भन्दाखेरि उहाँ एउटा बौद्धिक लेभलको मान्छे पनि हुँदो रहेछ होइन। उहाँले एमए गरिसक्नु भएको रहेछ, त्यो पनि पोलिटिकल साइन्समै होला सायद होइन। त्यत्रो बौद्धिक लेभल भएको मान्छेले नत्र घमण्ड गर्थ्यो होला नि त। यहाँ त उस्तै पर्दा 12 पासवालाले म चाहिँ यति पढेको छु भनेर हिँडिराखेको देख्छौँ हामी है। उहाँले त्यो सफारी चलाउनु त धरानमा बसेर उहाँको एउटा बाध्यता पनि होला नि त होइन। र सफारी चालक हुनुभयो उहाँ, पेसा पनि हो, उहाँले परिवार पनि पाल्नुपर्छ होइन।
एउटा पेसा पनि व्यवसाय पनि।
तर यसरी मात्रै चाहिँ नबुझौँ, दल प्रकाश लिम्बू है एउटा सफारी चालक मात्रै होइन है, हुनुहुन्न रहेछ है। आजैको उस मितिबाट यही अन्तर्वार्ताबाट मलाई त्यो पनि थाहा भयो कि उहाँ बौद्धिक लेभलको मान्छे होइन। अब यसलाई निरन्तरता दिनुभयो भने उहाँ एमए सकेपछि त लगभग लगभग फेरि पिएचडीकै लाइनमा हुनुहुन्छ होला, त्यो गर्दै जानुभयो भने होइन। सानोतिनो भनौँ न, साधारण मान्छे चाहिँ पक्कै पनि होइन उहाँ है।
अब तपाईँले यति बोल्दा पनि फेरि उचाल्ने चाहिँ पूर्ण गहतराज अथवा निना चन्द्रकै टिम भन्छ नि तपाईँहरूलाई, उहाँ भन्नेहरूलाई के भन्नुहुन्छ?
होइन अहिले त त्यस होइन, निना चन्द्र हिजो हामीले हर्क साम्पाङलाई के अरे उचालेर हिँड्दा चाहिँ होइन, अहिले जो साथ दिएर हिँड्दा उचालेरै भनौँ न, उसलाई पनि उचालेरै त लगेको, कतिले हजारौँले विरोध गर्दा होइन हामीले त लगेको हो नि त।
साथ दिएर हिँड्दा यो बौलालाई किन साथ दिन्छस् पनि भन्छ।
अहिले जो जो उहाँको टिममा आएर हामीलाई निना चन्द्रको टिमले उचाले भन्दै हुनुहुन्छ, उहाँहरू त हिजो के अरे उसैको हर्क साम्पाङकै विरोध गरिराख्नु भएको थियो, हामी देखेका छौँ होइन, सुनेको छौँ। अहिले उहाँहरू त त्यो हर्क साम्पाङको जित पश्चात हाई हाई भएपछि मात्रै त आएको, के फुर्ती लगाउनुहुन्छ उहाँहरूले है। तपाईँहरूको लेभल जेसुकै होस्, तपाईँहरू पढेको नपढेको जेसुकै भएपछि हामी पनि आफ्नो उसमा हौँला, तर जुन तरिकाले हामीले योगदान दिएर आएको छौँ नि, तपाईँहरू आज त्यहाँ आएर त्यत्रो ठुलो खोक्ने चाहिँ नगर्नुहोस् भन्छु क्या म चाहिँ। हिजो त हामीले त्यहाँ पुर्या हो नि त, उहाँहरू त रमित मात्रै हेरिराख्नु भएको थियो, यसले जित्छ र अर्कैले जित्छ र भन्नुहुन्थ्यो होइन, त्यो हो नि त। अब कति साथीहरू हुनुहुन्छ अहिले महादेव चोकतिरकै कति साथीहरू त्यतिखेर हामी उ गर्दै गर्दा हामीलाई त्यहाँ के अरे भाषण गर्न दिन्न, यो मेरो इलाका हो भन्ने साथीहरूलाई नि हामीले कुनै हिसाबले तह लगाएका छौँ है, इलाका कुकुरको मात्रै हुन्छ है भनेर भनिदिएका छौँ नि त, ऊ जवाब त दिएका छौँ। अब आज हामी बाहिर भयौँ होइन, यो चाहिँ के को कारण भन्दाखेरि उहाँको दम्भ र घमण्ड,
फेरि निना चन्द्र कसैले उचाल्दा उचालिने मान्छे हो त,
उचालिने मान्छे पनि होइन उहाँ, उहाँलाई फेरि के को दुःख छ र, उहाँ त हो त सामाजिक रूपले चाहिँ यो समाजलाई एकदम राम्रो गतिशील बनाउनु पर्छ भनेर मात्रै एउटा स्वार्थ त्यो मात्रै लिएर आउनुभएको त हो।
के को दुःख छ र? बुद्धिमा, आर्थिकमा होइन, आर्थिक रूपमा।
नभए उहाँको यत्रो धरानमै दुई चार तिनवटा घर
एउटा कुरा खुलेर भनौँ न, उहाँ मेयर जित्नुभयो भने उहाँले तलबै खानुहुन्न नि सर,
हो, उहाँले खानुहुन्न होइन, उहाँलाई त त्यो आवश्यकै छैन नि त है, दिन आउनुभएको।
तलबै लिनुहुन्न नि, दिन आउनु भएको लिन हो र?
तर उहाँले काहीँ न काहीँ चाहिँ त्यो कुनै उसलाई चाहिँ सहयोग गर्नुहुन्छ पक्कै, त्यसैले। तर उहाँलाई त्यही तलबले चाहिँ फेरि घर चलाउनुपर्छ भन्ने चाहिँ छैन है। निना चन्द्र त्यस्तो मान्छे एउटा राईको छोरो मध्येमा आजसम्म लगभग लगभग धरानमा राईहरू मध्येको त्यति एउटा बौद्धिक मान्छे पनि होइन, आर्थिक रूपले पनि सायद राईहरूकै समुदायमा पनि मलाई त जहाँसम्म लाग्छ एक नम्बरको मान्छे
सायद उहाँले जित्न पहिलोचोटि होला तलब भत्ता नलिने मेयरमा गनिनुहुन्छ होला सायद निना चन्द्रजी होइन।
सायद अब त्यहाँ पुग्नुभयो भने
अहिलेसम्म तलब भत्ता नलिने मेयर त छैन होला धरानमा, छ र?
छैन छैन छैन, त्यस्तो छैन।
विदेशतिर युरोपतिर चाहिँ म देख्छु एउटा धनगढीको हाम्रो गोपी हमालले लिनुहुन्न तलब भत्ता, होइन?
गोपीमा
त्यस्तैमा उहाँ पनि पर्नुहुन्छ होइन। यो त गर्व पनि गर्नुपर्ने हो नि होइन।
हो त। अब यहाँ यो साथीहरू निना चन्द्रलाई दिए एउटा के भन्दाखेरि उहाँले गरेका गतिविधिहरूलाई उहाँले यो फेसबुक सञ्जाल मार्फत पहिला हाल्नु भएन है, त्यो मात्रै हो, नत्र उहाँले यति राम्रो राम्रो काम गर्नुभएको छ। मैले पनि अस्ति एउटा यसो खोजेर हेर्दा देखेँ के अरे होइन, आँखा शिविर चलाएर ती वृद्ध बा आमाहरूको आँखा मोतिया बिन्दुको उपचार गराउनु भएको छ, डोनेसन गर्ने माने उहाँको नाम छ,
धरानमा सबभन्दा डोनेसन गर्ने पनि उहाँको नाम तर उहाँ देखाएर गर्नुहुन्न क्या,
देखाएर गर्नुहुन्न होइन। दिए के अरे सामाजिक सञ्जालमा यहाँ अरूले त के अरे 1000 रुपियाँ कसैलाई दियो भने पनि ओहो भनेर छाती फुला हो त, त्यो छ सिस्टम होइन।
एक प्याकेट चाउचाउ दिए पनि हालिदिन्छ नि,
अब त्यस्तोमा चाहिँ पर्नुहुन्न उहाँ है,
तर बाध्यताले त्यतै ल्याउँदैछ होइन सर,
त्यतै ल्याउँदैछ, त्यो चाहिँ चाहिने रहेछ भनेरै ल्याउँदैछ क्या।
किन सोसल मिडिया र अल्गोरिदमको समय आयो।
हो हो, धन्यवाद।
हस् सर, समय र संवादको लागि धन्यवाद यहाँ दुवैजनालाई।